आज पनि अर्को एउटा बोम्पो हेर्छौँ। यो बोम्पो रहेको छ नोनी। नोनी दुई किसिमले प्रयोग हुन्छ भन्ने कुरा यहाँहरूलाई थाहा छ, छैन भने आज थाहा हुन्छ। नोनीको इमीबाट सिधै हेरिहालौँ। होन्यारारा तो इयु जोख्यो नानोनी योसो या खिताई तो हान्ताइनो कोतोगा ओखिता फुमाम ओदोरोकी भनेर लेख्यो। के भन्यो त भन्दा यस्तो यस्तो अवस्था भए पनि आफूले अनुमान गरेको अथवा एक्सपेक्ट गरेको भन्दा विपरीत कुरा चाहिँ हुनु, त्यति हुँदा चाहिँ के हुन्छ त आफूमा असन्तुष्टि आउँछ, फुमान हुन्छ हैन, अथवा आश्चर्यमा पर्ने खालको पनि हुने भयो। आफूले सोचे अनुसारको केही नहुनु र आफू चाहिँ आश्चर्यमा पर्नु अथवा असन्तुष्ट हुनु भन्ने खालको अर्थमा नोनीलाई प्रयोग गरिने रहेछ। सेचुजोको हेर्नुहोस् ल, दोषी इकेयोसीको फुचुके प्लस नोनी। फुचुके भनेको दोषीको फुचु भइहाल्यो सबै, इकेयोसीको ई सहित हुने भयो। अनि नाकेयोसी र मेसीसँग चाहिँ नानोनी भनेर जोडिने भयो, भनेको ना सहित आउने भयो। नाकेयोसीमा मेसीमा ना जोड्न पर्यो अनि पछाडि नोनी हुने भयो है। तलतिर च्युईमा हेरौँ है, यहाँ एकदमै महत्त्वपूर्ण छ यो चाहिँ। वास्यानो खान्जो फुमान ओदोरोकीगा फुकुमारेरू भनौँ। वास्या भनेको त्यो बोल्दै गरेको मान्छे, उसको चाहिँ असन्तुष्टि र आश्चर्य, ऊ आश्चर्यमा परेको कुराहरूलाई चाहिँ समावेश गरिन्छ भन्यो। पछाडिपट्टि लेखिदिएको छ, एकदमै महत्त्वपूर्ण कुरा छ। मोक्तेकिनो होन्यारारा नोनी तो कुबेचु सुरुको चाहिँ ध्यान दिनुहोस् भनेर भन्न खोजेको छ। अर्को एउटा नोनी हुन्छ नि, जस्तो निहोङ्गो के भन्ने, 日本語の試験を合格するのに毎日勉強していますको बिचमा जुन नोनी आयो नि, त्यो नोनी चाहिँ केही कुरा गर्नको लागि भन्ने खालको नोनी हो। यो नोनी चाहिँ त्यो होइन है भनेर भन्न खोजेको हो। यो नोनी चाहिँ एक्सपेक्टेसनभन्दा बाहिर गएर अथवा एक्सपेक्ट गरेको भन्दा फरक रिजल्ट आएर परिने आश्चर्य अथवा असन्तुष्टिसँग सम्बन्धित नोनी हो है भन्न खोजेको। रेबुन हेऱ्यो भने मजाले बुझिन्छ। गाम्बात्ते बेङ्क्यो स्थानोनी सिकेन्नी ओचिता, एकदमै मेहनत गरेर पढेको थियो तैपनि के त इक्जाममा फेल भयो। त्यहाँनिर नोनी एकदम मेहनत गरेर पढेपछि के हुन्छ त, पास हुन्छु होला भन्ने एक्सपेक्टेसन हुन्छ नि त, तर फेल भइदियो, आश्चर्य पनि भयो, असन्तुष्टि पनि भयो। दुई नम्बर हेरौँ, ताकाई ओखाने ओ हारात्ता नोनी ओइसिकुनाकात्ता। एउटा कुनै राम्रो रेस्टुरेन्टमा गयो, महँगो रेस्टुरेन्टमा गयो, धेरै पैसा तिरेर खायो, तर के त मिठो थिएन। नोनी धेरै पैसा तिरेपछि के हुन्छ, मिठो होला भन्ने एक्सपेक्टेसन हुन्छ, तर नमिठो भइदियो, त्यतिखेर नोनी तर टाइपको है। तिन नम्बर हेर्नुहोस्, म हाचिजी नानोनी मादा खाएर नै। अब कोही घरमा आउनेवाला थियो, 8 बजिसक्यो तैपनि फर्केर अझै आउँदैन त भनेर भन्ने, म हाचिजी नानोनी, मेसीसँग नानोनी जोडिन्छ भनेर हामीले भनेका थियौँ। मास्तिरपट्टि चाहिँ दोषीको ताकेसँग नोनीलाई जोडिदिएको छ। यो नोनी भनेको नेपालीमा भन्दा यस्तो थियो, यस्तो हो, तर भन्ने खालको अर्थमा प्रयोग हुन्छ। नोनी अर्को को लागि भन्नेवाला जुन मोक्तेकी तामेनीसँग सँगै प्रयोग गर्ने नोनी जुन छ त्योसँग चाहिँ यो फरक हो, छुट्याएर बुझ्नु होला है त। धन्यवाद।